दर्शकबिन, ताइवानको पूर्वी तटीय क्षेत्रमा आज ७.४ म्याग्निच्यूडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पसँगै ताइवान र उसका छिमेकी देशहरूमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएको छ। ताइवानको हुलियन शहरदेखि करिब 18 किलोमिटर पर केन्द्रबिन्दु बनाई भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय यूएसजीएसले जनाएको छ। ताइवानका अधिकारीहरूले यो 25 वर्ष यताकै त्यहाँ गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन्। ताइवानमा गएको भूकम्पपछि जापानले ओकिनावा प्रान्तमा सुनामीको चेतावनी जारी गरेको बीबीसीले जनाएको छ। सुनामीको छाल 3 मिटर हुन सक्ने आशंका गरिएको छ। त्यस क्षेत्रमा मानिसलाई सुरक्षित ठाउँमा लैजाने तयारी भएको छ। सन् 2011 को मार्चमा तोहोकुमा भूकम्प र त्यसपछि सुनामी आउँदा सुरुमा केही सेन्टिमिटर छाल मात्रै भए पनि पछि डरलाग्दो सुनामी परिणत भएको स्मरण गराउँदै त्यहाँका बासिन्दालाई सावधानी अपनाउन चेतावनी दिएको खबरमा उल्लेख गरिएको छ। यस्तै जापानपछि फिलिपिन्समा पनि सुनामी आउने चेतावनी दिएको छ। ताइवानमा भूकम्प गएपछि फिलिपिन्समा तटीय क्षेत्र खाली गर्न निर्देशन दिएको हो। ताइवानको भूकम्पले गराएको क्षतिबारे भने खबर आउन बाँकी रहेको समाचारहरूमा उल्लेख गरिएको छ। ताइवानमा भूकम्पले छेदविच्छेद गरिसकेपछि त्यहाँ धेरै हताहत भएको हुन सक्ने अनुमान गरिएको छ र हामी तपाईहरूलाई त्यहाँबाट प्राप्त भएका भिडियो फुटेजहरू यहाँ समक्ष देखाउन गएका छौँ। हेर्नुहोस् दर्शकवृन्द।
倒了，倒了，房子倒了，歪了，歪了，房子歪了，房子歪了。